Dos panes, un anticucho.
Salchipapa. Salchipapa.
Danke.
Hermano.
Sieht sehr lecker aus. Guten Appetit. डुसेलडर्फ बसेको चाहिँ म धेरै नै भयो होइन, तर मेरो फर्स्ट एक्सपिरियन्स हो यसरी स्ट्रिट फुड फेस्टिभलमा गएर खाएको। पेरुबाटको खाना थियो, साउथ अमेरिकन, एकदमै मिठो, हाम्रो टेस्ट एकदमै दामी, मजा आयो। मिठो खाना चाहिँ भ्याइन, काममा जानु बेर भइसक्यो। यो चाहिँ अब पाउजेमा ब्रेक टाइममा
Düsseldorf-Wehrhahn. Ausstieg links.
बल्ल पारिलो घाम लाग्यो। अनि मैले पहिलाको भ्लग हेर्नुभएको छ भने विश्वासहरू नेपाल गएको त थाहा पाइसक्नु भयो, तर उनीहरू नेपाल गएर पनि फर्किसकेको छन्। अनि अहिले म भेट्न जाँदैछु, भेटेर सोध्नुपर्छ नेपालको बसाइ कस्तो भयो, कहाँ कहाँ घुम्नुभयो भनेर। म सही एक्साइटेड भइसकेँ।
दाल त बवाल भयो जस्तो छ हेर्दा चाहिँ है। अब टेस्ट दाल त मिठो भयो। भेजा खान्छौ कि नै?
अँ सबले बनाएर खानु भेजा फ्राई त नेपालको त फेमसै हो नि।
यो दाइले हो कि यो दाइले नि।
बिप्सी फेरि फेरि अँ
तर यो हामी माथि आएको राम्रो थियो भोटपोखरीतिर है। अहिले त बाटो बनेर खतरा भयो कि उता उता पहिला टाइम लाग्थ्यो पुग्न, अहिले त।
मस्तै
अनि कहाँ जानु लागेको अरे? गाविस होइन, गाविस।
यो त स्कुल हो,
ए
यो त मम्मी बाबाको पहिला पढेको स्कुल यता हो होइन,
योभन्दा तल।
अनि किन नदेखाएको स्कुल फेरि?
स्कुल नि खिचे जस्तो लाग्थ्यो खै।
अब हामी यो मुभी हेर्न जाने लाग्यो। लट्ठे लट्ठे ल, यो चाहिँ डोइचमा आयो क्या, किन चाहिँ भयो। हामी के होइन, विश्वासहरू नेपाल घुमेको भिडियोहरू हेऱ्यौँ, एकदमै खुसी लाग्यो। अङ्कल आन्टीहरूले ब्रोहरूले क्या राम्रो समय स्पेन्ड गर्नुभएछ क्या आफ्नो परिवारहरूसँग। अनि विश्वासको गाउँको, विश्वासको पाथर्डी गाउँको सबैजनालाई यो भिडियोबाट नमस्ते, ल नमस्ते भन्नु, सबैजनालाई सम्झेको छ।
अनि आफू हिरोइन भएर लाउने। नमस्ते।
अनि त्यसपछि हामी
ल झोर्ने है, झोर्ने।
सबैलाई यस्तै माया साथ दिइराख्नु होला।
हजुर।
अनि तपाईँहरूलाई सबलाई भिडियोमा देखेँ सही खुसी लाग्यो। ए के अरे त्यो कोदो पकाउने बाजेलाई पनि त्यसरी नै हो, कोदो मस्काउने मस्काउँदै गर्नु अरे के।
ओइ त्यहाँ माथिको मिठो हुन्छ।
अनि एउटा भाले थियो, बुढोहरूले काटेर खाइदिएछन्। सुरुमा त क्या कन्फिडेन्स साथ चिच्याइरहेको थियो। अब चाहिँ हामी सबैजना ग्याङ फिल्म हेर्न जानु लाग्यो।
भड्काइदियो
अलिकति तिमीहरूको पनि आउँछ कि भनेर हो अरे।
गुटेन आपटिटहरू क्या। ल हिँडौँ यता यता सिधा। कपिल छुट्यो, डराउँछ क्या अरे। ऊ आयो भाग्यो फेरि।
Thank you.
No problem.
नेपालको राजनीतिको कुरा गर्दै हिँडेको के के भइरहेछ भनेर बोल्दा बोल्दै आफ्नै टाउको दुख्यो। अनि चुप लाएर केही समाधान पनि भेटेन, समस्या फेरि चुलिँदै चुलिँदै जान्छ। त्यही भएर लास्टमा चाहिँ फिल्म हेर्न हिँडेको मान्छे के मुड खराब गर्नु भनेर अब चाहिँ चुप लाएर हामी अब फिल्म हलतिर आइपुग्न लाग्यौँ होइन त। कति टाढा ब्रो?
2 मिनट।
अनि तिमी नेपाल पुगेर आएको तिमीलाई कस्तो लाग्यो त सोध्नै बिर्सेछु भन त।
मैले भनिसकेँ त, परिवर्तन धेरै राम्रो, काठमाडौँ पनि सफा, गाउँ त उस्तै झन् स्वर्ग।
कति? अनि तिम्रो गाउँवासीहरूलाई केही भन्न मन छ भने भन ल। आतिथ्यताको लागि धन्यवाद भन, समय
ए त्यही त, तपाईँहरूको त्यो सत्कारको लागि धेरै धेरै धन्यवाद।
सत्कार। अनि तिम्रो अमृता आन्टीलाई र भाइलाई पनि म्यासेज पठाउला।
अमृता आन्टीलाई पनि धेरै धेरै धन्यवाद, बाबुलाई पनि धन्यवाद।
ए ल
धन्यवाद भाइ के भन्नु अब, ग्रेटिट्युड नै हो सबै, उनीहरूलाई थाहा छ, उनीहरूले फिल गरिसके सबै।
ओके ल। बिप्सी बिप्सी एच डुबिस ड्रान, तिमीलाई कस्तो, तिम्रो एक्सपिरियन्स कस्तो भयो भन त नेपाल?
धेरै राम्रो भयो।
धेरै राम्रो भयो ल।
फ्यामिलीलाई भेट्ने पायो।
अनि हजुरआमासँग टाइम स्पेन्ड गर्न पाएँ है, त्यही त।
हजुर, सबै फ्यामिलीसँग।
ल ल। अनि हामीले अघि दिनभरि बिप्सीले खिचेको भिडियोहरू हेरेको नि त, अनि मलाई पनि क्या नेपालै पुगेको जस्तो फिल भइरहेको थियो। अनि एकदम राम्रो। अब एकचोटि फेरि हाम्रो ग्याङ सब भएर जानुपर्छ अनि सबलाई भेट्दै भेट्दै हिँड्नुपर्छ। एकचोटि म तिमीहरूलाई हाम्रो पनि गाउँ लिएर जान्छु, लुम्बिनी जानुपर्छ एकचोटि हामी ग्याङ भएर। अनि भगवान् बुद्धलाई ढोगेर आउनुपर्छ। नत्र यहाँ बुद्धको देशबाट आएको भनेर त भन्ने हो, तर आफै गएको छैन कि। अनि लुम्बिनी जानु मन छ मलाई। मुभीले चाहिँ डिसपोइन्ट नगरे हुन्थ्यो। रिभ्यूहरू चाहिँ एकदमै राम्रो राम्रो सुनेर आएको हो।
रिभ्यू पढ्यो?
रिभ्यूहरू मैले एकदमै राम्रो सुनेर आइरहेको छु। यहाँ रहेछ कास चाहिँ। यस्तै हो साथीभाइहरू धनी भएपछि कहीँ खर्च गर्नु पर्दैन। आइसक्रिम एउटाले खुवायो, टिकट अर्कोले काटिदियो। So lucky fellow. डाङ्क
ठिकै छ।
ठिकै छ।
म त सुति जान्छु, म त फेरि सुत्छु।
किन हामी त चिमटी चिमटी भयो भने पुरा यस्तो गरेर देखाउने हो। तिमी एक्साइटेड छौ? अघि ट्रेलर त हेरेको थियौँ नि हामीले त होइन? ल ल ब्रोले चाहिँ कोही हिरो हिरोइन चिनेन भन्दै थियो होइन,
मैले चिनेन
अहिले चिनिन्छ।
मैले त हेरेको पनि, तर तिनीहरूलाई
एलेना भन्ने त राम्रो, मेरो फेभरेट चाहिँ त्यही हो, मेरो फेभरेट चाहिँ एलेना भन्ने।
क्याप्टेन अमेरिकालाई चाहिँ चिनेको। तर क्याप्टेन अमेरिका छैन नि त्यहाँ।
सो हामी चाहिँ एकछिन पहिला आयौँ कि, अनि अब यहाँ यो पनि यहाँको सपिङ सेन्टर हो, एकछिन भित्र छिरेर घुम्छौँ। यो चाहिँ हाम्रो कुरिलो हो। अनि मलाई विश्वासले हो सुरुमा पकाउन सिकाएको। आलुसँग मिठाएर पकायो भने हाम्रो नेपाली स्टाइलले सही मिठो हुन्छ। तिमीलाई मनपर्ने रक्सी देखाउ त।
होइन, मैले हेरेको यहाँ अहिले ककटेल आउने, एक्सप्रेसो मार्टिनी ककटेलमा विथ ककटेल आउने रहेछ कि कस्तो अहिले चल्दैन त्यस्तो।
अँ है,
ककटेल
उसले ल एकचोटि भन्नु त तिमीले पोर्चुगलमा बारमा काम गरेको भनेर। अनि उसलाई यो गेट्रेङ्के ड्रिङ्क्सहरूको बारेमा राम्रो आइडिया छ नि त, मिक्सोलोजी भन्छ नि त्यसलाई, सब कुराहरू टक टक मिसाएर। ल तिम्रो यो भरिको गेट्रेङ्केमा बेस्ट ड्रिङ्क कुन बन्छ ल? मनपर्ने ड्रिङ्क्स कुन कुन मिसायो भने?
मलाई समरमा खान्छ मलाई Aperol and रो with sparkling
अँ sparkling water.
स्पुमान्ते यो हालेर अनि माथि चाहिँ एप्रोल स्प्रिट्स अनि slice of orange.
अँ त्यो ड्रिङ्क्सको नाम के हो? Okay okay sorry, thank you for the information. आजको हाम्रो खुराक हो क्या यो खुराक
भाइका हामीले kaufen kannst auch einnehmen।
Kaugummi त। ओके नमस्ते, हामी एकछिन चाहिँ टोइलेट जान्छौँ, त्यसको चाहिँ प्राइभेसी दिनु होला अरे के हुन्छ। मुभी चाहिँ एउटै भए पनि फिल्म हलको नाम अनुसारको टिकटको प्राइस हुन्छ। सो अब पैसा टन्न छ भने त अब जता पनि गयो भयो होइन, तर पैसा हल्का सेभहरू गर्न मन छ भने चाहिँ यसो अनलाइनमा हेर्ने, कम्पेयर गर्ने, अनि कुनमा चाहिँ रिजनेबल प्राइस हुन्छ त्यस्तोमा जानुपर्छ होइन। नत्र किनभने आज यही थन्डरबोल्टको चाहिँ डुसेलडर्फमा 1899 थियो, भिआइपी लन्चवाला हुन्छ नि, लाउन्जवाला है 18.99 थियो, यहाँ चाहिँ €9.99, ठ्याक्कै आधै कम के, हाफै कम। तर अब एक्सपिरियन्सहरू त लगभग उस्तै उस्तै नै हुन्छ नि होइन, हलभित्र आएपछि त।
त्यस्तै एउटै हो, एउटै हो।
अझ फिल्म बोरिङ निस्क्यो र 18 युरो तिर्नु पऱ्यो भने त त्यो जस्तो डिसएपोइन्टमेन्ट त केही हुन्न नि त। ती पैसा जतन गर्नुपर्छ नि गाई मिठाई किन्नको लागि।
के को लागि? के हो गाई मिठाई भनेको?
एउटा त्यो आउँथ्यो त एकदमै मिठो दुधवाला,
ए चाइनिज, त्यो त चाइनिज क्यान्डी भन्थ्यो होइन?
अनि पछि त्यसलाई क्यान्सर लाग्छ त्यसले भनेर बन्द पनि गर्यो भन्थ्यो नि, फेरि पछि मैले देखेँ पनि। तर सबभन्दा
अस्ति मैले इन्स्टामा कसले फोटो हालेको देखिरहेको।
बेस्ट चाहिँ मलाई बटारे नै लाग्थ्यो।
अँ है, म अस्ति चाहिँ म सपनामा उ त्यो देखिरहेको थिएँ निम्की
दामला
दाम्रो दाम्रो।
क्या, त्यो क्युब क्युब क्युबवाला निम्की पाउँछ
दामले मिठाई
अनि त्यो सेकेन्ड बेस्ट भनेर के भन थाहा छ?
नि,
रातो दालमुट के,
त्यो त इन्डियनमा पाउँछ होला
त्यो प्याकेटबाट त्यो रातो दालमुट दिँदैन, पिरो न पिरो, स्कुलको खाजै त्यही हो।
ए यो पनि मैले त्यो ल्याउन बिर्सेँ।
तिमीले तितौरा खायो नेपाल गएर?
तितौरा।
बिप्सी र तितौरा तिमी तितौरा ट्राई गरेको छ अहिलेसम्म?
खाएँ मन पर्दैन।
ए ल अब बिस्तारै लाइट बन्द भयो, अब सुरु हुन्छ है हाम्रो film.
A way to stop that guy. Not regrouping. This isn't even a team. Of course we're a team. We are the Thunderbolts.
I don't know what that means.
It's her Pee Wee soccer team thing.
We need to go somewhere to.
एकदम राम्रो लाग्यो यार फिल्म, राम्रो लाग्यो, स्टोरी राम्रो लाग्यो।
राम्रो स्टोरी ब्रो त अब खै हेऱ्यो कि सुत्यो नै थाहा भएन मलाई।
म त हेरिरहेको थिएँ तर हेर्न त, तर खै के के हो के हो।
बेप्सीलाई कस्तो लाग्यो? राम्रो है? खै छिरिङ राम्रो लाग्यो कि नै?
ठिकै।
मलाई चाहिँ स्टोरी एकदमै राम्रो लाग्यो। अहिले हामी सबैजना एक्लो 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 बसिरहेको त्यस्तो टाइपमा होइन, आफैभित्रको के भन्छ ओभर थिङ्किङ पीडाहरू त्यस्तोले चाहिँ आफैलाई आफ्नो स्याडनेसमा डुबाइरहेको हुन्छ। तर अनि कस्तो राम्रो स्टोरी के, एकदमै सेन्सिटिभ इस्युलाई उठाएको छ, हेर्दा हुन्छ मजाले।
त खतरा थियो होइन, तर स्टोरी चाहिँ आधा बुझेँ आधा बुझेन, किनकि म बिच बिचमा यस्तो झुलिरहेको हुन्छु। तर राम्रो नै थियो।
होइन हो, स्टोरी चाहिँ एकदमै राम्रो थियो, तर ब्रो चाहिँ त्यही त। अनि अहिलेको समय अनुसारको स्टोरी थियो। सो 11 बज्यो नि त, अनि अङ्कल हामीलाई लिन आउनुभएको छ। कता हो रे? ए
पानी पर्यो।
अङ्कललाई धन्यवाद, बाई बाई। अहिले चाहिँ रातिको ठ्याक्कै 1 बज्यो होइन। अनि यो के बसको यात्रा गर्दै गर्दाखेरि के जतिवटा पनि बस स्टेसनहरूमा यो गाडी रोक्छ नि, त्यहाँ चाहिँ मान्छेहरूले बस कुर्न बनाएको बेन्चीहरूमा चाहिँ अहिले रातिमा चाहिँ यो सडकमा बस्ने मान्छेहरू जसको छत छैन, घर छैन, त्यस्तो मान्छेहरूको एकदमै हृदय विदारक अवस्थाहरू नै देखिन्छ कि कतिले मानसिक सन्तुलन गुमाएका हुन्छन् बिचरा, एउटा सानो झोला ओढ्ने ओछ्याउने केही छैन है। अनि एकदमै हेरेर त अति दुःख लाग्छ। जतिवटा पनि बस स्टेसनमा गाडी रोकिन्छ त्यतिवटामा मान्छेहरू के कुनैमा दुईवटा तिनवटा भुइँमै यत्तिकै लडेको पल्टेको देख्दाखेरि त my God. अझ झन् मेन ट्रेन स्टेसनहरूमा त भुइँभरि त्यो हुन्छ नि, यति धेरै मान्छेहरू, यति उन्नत समाज भन्छ नि त, यसमा पनि त्यस्तो अवस्थाको मान्छेहरू देखिन्छ। अनि खै सरोकारवाला मान्छेहरूले केही नगरेको हो कि गरेर पनि नसकेको हो कि।
इस सज्जन को क्या तकलीफ है भाई?
हिँड्दै गर्दाखेरि चाहिँ जङ्गलहरूमा हिँड्दाखेरि घुम्न आउँदाखेरि एउटा एउटा कुराहरूमा चाहिँ ख्याल राख्नुपर्छ। ठ्याक्कै त्यो दिमागमा आयो कि एकदम त्यो रङ्गी चङ्गी कपडाहरू चाहिँ सकेसम्म लगाउनु हुँदैन, किनभने यहाँ बस्ने जनावरहरूले रङ्गी चङ्गी कपडाहरूले उनीहरूलाई चाहिँ आकर्षित गर्न सक्छ नि त। अनि रङमा चाहिँ कालो र हरियोहरू जङ्गलकै रङ जस्तो कपडाहरू लगायो भने चाहिँ जनावरहरूको, जङ्गली जनावरहरूको आँखामा भर्सक परिँदैन नि त। अनि सकेसम्म शरीर छोप्ने पातलो हलुका खुकुलो कपडाहरू लगाउनुपर्छ। तर अब गर्मी छ, म चाहिँ हाफ कपडाहरूमा आइरहेको छु, बाटो अलि ठिकै छ। अनि यहाँ हिँड्दा सिस्नोको चाहिँ एकदमै ध्यान दिनुपर्छ, किनभने यताको जङ्गलहरूमा एकदमै धेरै सिस्नो नै सिस्नो हुन्छ कि, च्वात्त छ भने त पुरै पोल्छ। ठाउँ ठाउँमा यस्तो व्यायामहरू गर्ने होइन, शारीरिक सुगठनको लागि, अनि कसरी गर्ने भनेर यहाँ त्यो इन्फर्मेसन के जानकारी निर्देशिका पनि दिएको छ। यो कुनामा छ, ऊ त्यहाँ छ, ठाउँ ठाउँमा छ आफूलाई गर्न मन लागेको कुराहरू होइन। एकचोटि यहाँ जङ्गलभित्र छिर्ने बाटो रहेछ, रियल भित्रको भाइब्स चेक गरौँ न त। शान्त रुखहरू छ, पातहरू अलिअलि घस्राक घुस्रुक आफ्नै खुट्टाको हुनसक्छ। धेरै भित्र चाहिँ जान्न, किनभने त्यही त बाजेले भनिसक्नुभएको छ त्यहाँ अघि भेटेको बँदेल सँदेल हुनसक्छ नजा भनेर, सिस्नोहरू पनि हुनसक्छ। त्यही भएर जति भित्र जान सक्छ अलिकति। वाह, ओह्रालै छ, त्यहाँ ढिस्कोहरू छ। मान्छेको जनधनको केही पर्वाह नगरिकन यो युद्धको राजनीति गर्नेहरूलाई चाहिँ यस्तै जङ्गलतिर ल्याएर छोडिदिनु पर्ने के, निस्किनै नमिल्ने घना जङ्गलमा लगेर कि। तर अब त्यही हो कि युद्ध भयो भने सबभन्दा धेरै फाइदा कसलाई हुन्छ भन्दाखेरि हतियार कम्पनीहरूलाई, अनि अर्को चुनाव लड्ने बेलामा केही पोलिटिकल पार्टीहरूलाई। दुःखद कुराहरू हो, अझ हाम्रो नेपाल भएकै क्षेत्रतिर भइरहेछ नि त, यसले स्योर नेपाललाई पनि प्रभाव त पारि नै हाल्छ। चाँडैभन्दा चाँडै रोकियोस्, यो चाहिँ कामना भयो मेरो।
Even when you feel low, you can still go. Even when you feel slow, you can still go. Even when there's no hope, you can still go. I never answer to no, man, I still go. Go, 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 go.
प्लेनमा गर्नुभन्दा यो चाहिँ अलि इन्क्लाइन छ नि त, अनि यो सानोमा चाहिँ खुट्टा अड्काउने अनि ठुलोमा गर्ने, ढाड पनि अलि आनन्द हुन्छ, पेटहरू बढी भएको मेरो लागि चाहिँ पर्फेक्ट रहेछ ल। म चाहिँ पार्क घुम्न आएको मान्छे कता कता भुलिरहेको छु, के के कुरामा भुलिरहेको छु। युद्धले चाहिँ कसलाई फाइदा हुन्छ भन्दा हतियार बेच्ने कम्पनीहरू, हतियार बनाएर बेच्ने देशहरू जस्तो जर्मनी, अमेरिका, रसिया, चाइनाहरूलाई चाहिँ फाइदा हुन्छ। आपसमा जो जो लडिरहेछ मरिरहेछ उनीहरू त अब अझै कति सय वर्ष पछाडि धकेलिने हो क्या त्यहाँको मानव विकास जीवनशैलीहरू। एकदमै दुःखद कुरा हो, यसको घोर भर्सना गर्नुपर्छ सबैले। जङ्गलको बिचमा बच्चाहरू खेलुन् खाली टाइममा आएर भनेर यसरी खेल मैदानहरू, टेबल टेनिस, पिङहरू, यो घुम्ने कुरा छ यहाँ। यो बाल विकासको लागि त कति फाइदाजनक छ। अनि लडिहाल्यो भने नि तल बालुवा छ, ढुङ्गाहरू केही छैन नि त जङ्गलको बिचमा होइन। अलि राम्रो साइकल हुनुपर्छ, किनभने उकालो ओह्रालो छ नि त। यसरी मस्त साइक्लिङ गर्ने ठाउँ पनि छ।
अब चाहिँ म त्यो वाइल्ड पार्क जहाँ आज म आउँछु भनेको थिएँ त्यहाँ आउन लागिसकेँ। तपाईँ यहाँ जर्मनीमा कतै पार्कहरू कतै जानुहुन्छ भने पहिला चाहिँ मेरो चाहिँ यो अनुरोध के हो भने यहाँको नियम चाहिँ पढ्नुहोस्, के के गर्न पाइन्छ के के गर्न पाइँदैन भनेर है। नत्र फेरि पछि फाइनहरू तिर्नु पऱ्यो भने त ल्याङ्नै हुन्छ होइन। आफ्नो कुकुरहरू लिएर आउन नपाउने रहेछ। अनि 7 बजे बन्द हुन्छ, त्योभन्दा पहिला निस्किसक्नुपर्छ होइन। त्यसपछि यो जहाँ जहाँ हरियो त्यो जनावरको इन्फर्मेसनहरू हरियो प्लेटमा दिएछ नि, त्यसमा चाहिँ हामीले खानेकुराहरू फिडिङ गर्न अलाउ छ होइन। तर जुनमा चाहिँ रातो साइन देखाएको हुन्छ त्यसमा चाहिँ जनावरलाई केही खुवाउन पनि पाइएन, साइकल लिएर भित्र जान पाइएन। अनि यहाँ हिँड्ने बाटो छोडेर बिचबिचमा घाँसहरू भएको ठाउँहरूमा त्यसरी जथाभावी हिँड्न चाहिँ पाइएन। त्यो चाहिँ जानकारी हो। त्यति जानकारीहरू चाहिँ लिनुपर्छ। फेरि पछि ए गल्ती भइ त गयो भनेर पैसा तिर्नुभन्दा यस्तो दुःख गरेर कमाएको पैसा हो होइन। र यसमा चाहिँ के छ भने यो जालीमा चाहिँ डास रोट विल्ड, यो के बाह्र सिँगे हाम्रो भाषामा भन्दाखेरि होइन। अब कहाँ छौ त तिमी कान्छी? अनि जस्तो अघि मैले भने नि हरियो फुटर खानेकुरा खुवाउन पाइन्छ भनेर देखाइरहेछ, कहाँ छौ त भनेर खोजेको ठ्याक्क देखिहालेँ एउटी त यहाँ बसिरहेको रहेछ ल। सिङ भएकै बाह्र सिँगे देख्छु कि भनेको त्यो चाहिँ देखिनँ, अहिले चाहिँ एउटा मात्रै देखेँ, त्यो पनि गर्मी भएर छायामा सुस्ताएर बसिरहेको छिन्। फुटरकै खानेकुराहरू दाना पानीहरू तिनीहरूको उयो कप थाप्ने पैसा हाल्ने 1 युरो हालेपछि आउँछ जस्तो छ होइन। अनि त्यसपछि त्यहाँ दाना पानी लिएर खुवाउनु मिल्छ। यहाँ एउटा तुरतुरे झारो रहेछ, आमा बच्चाहरू पनि रहेछ, मलाई हेरेर क्या घुर्दिरह। ए उनीहरूले खानेकुरा दिएको जस्तो छ। मैले यति नजिकबाट चाहिँ यसरी फर्स्ट टाइमै देखेको ल, यस्तो मजाले के बा कस्तो मजाले चबाइदियो। आमामा कति ठुलो रहेछ यो चाहिँ।
Hallo?
बिचरा सानो बच्चाहरू नि कति बाठो छ। छिटो खा छिटो खा, नत्र अरूले खाइदिन्छ। भेट्यो भेट्यो भेट्यो। हाम्रो दिदीले त्यहाँ दिँदै हुनुहुन्छ। अनि यो पुरै इलाका के वाइल्ड पार्क भनेको चाहिँ त्यो चिडियाखानामा जस्तो बन्द गरेर राख्दैन, उनीहरूको नेचुरल हेबिट्याट प्राकृतिक रूपले नै उनीहरू जहाँ बस्छ नि बस्न मन पराउँछ त्यो ठाउँमा यसरी जङ्गलमा चाहिँ यसरी के एकदमै ठुलो इलाका छ नि त। फालिदिनु भयो।
Oh, der Tom ist schon ganz schön was ne?
ओ यो सब उनी कन्फ्युज भयो यति धेरै स्याउहरू देखेर।
Ihr müsst nicht alle, ihr könnt auch noch welche aufheben für die Rehe. Ja, ich hab noch mehr. Ihr könnt schon noch, wenn ihr wollt, aber ihr müsst jetzt nicht, wenn die satt.
गयो अब जङ्गलतिर खाएर पुग्यो, अब घुम्न निस्के। अब बाउआमाको पालो छोराछोरी अगाएर गयो नि त।
Da haben die sogar das Gehege.
Thank you. नत्र बच्चाहरूले खाइदिइहाल्ने कि।
Das kann sein. Auf jeden Fall sind wir den Berg runtergelaufen.
अब चाहिँ तिनीहरू घुम्न निस्के होइन, अब उनीहरूले छोडेको चाहिँ बाउआमाले सिद्धाउने होला।
Da
8 9 10वटा बच्चा रहेछ कि यो दुइटाको। अब चाहिँ फेरि जम्मा भयो।
त्यहाँ बसेर हेऱ्यो भने त हेरिराख्नै मन लाग्छ नि त, सेम मान्छेको जस्तै के हुन्छ नि, बच्चाहरूले ज्यामजुम खाइदिइहाल्ने, बाबुआमा चाहिँ अनि उनीहरूले खाएर भ्याएपछि आनन्दले खाने, अनि दुधहरू खान आएर दुःख दियो भने त कराएर लखडिदिइहाल्ने त्यस्तो। अझ यता अरू अरू पनि कुराहरू छन् त हेर्न। मैले चाहिँ जिन्दगीमा पहिलोचोटि यसरी प्रष्ट यति नजिकबाट त्यसरी बँदेलको परिवारै देखेको चाहिँ। सानो सानो बच्चाहरू पनि रहेछन्। अनि यहाँनिर बाह्रसिँगे भेटिन्छ कि भनेर यो हजुरबा हजुरआमाले खानेकुरा ल्याएर पनि दिनुभयो नाति नातिनाले, तर अघि मैले देखिनँ बाह्रसिँगे। हो यसरी परिवारहरू लिएर आउने हो क्या घुम्नलाई खाली समयमा, नाति नातिना छोराछोरी लिएर। त्यहाँ खेल्ने ठाउँहरू पनि छ, बच्चाहरूलाई प्रकृतिसँग नजिक पनि गराउन पाइयो, बच्चाहरूसँग एउटा क्वालिटी टाइम त स्पेन्ड गर्न पाइन्छ नै होइन। अनि उनीहरूमा चाहिँ मानवता प्रकृति प्रेमहरू पनि भरिदिन पाइन्छ कि होइन। उनीहरूले यसरी देखेपछि त हामी मान्छे मात्र छैनौँ, जनावरहरू, चराचुरुङ्गीहरू, वन जङ्गलहरू सबै कुराको महत्त्व, सबै कुरा एक्जिस्ट गर्छ भन्ने पनि थाहा हुन्छ नि त। यसरी आउनुपर्छ, आफ्नो सन्तानहरूसँग बच्चा बच्चीहरूलाई सिकाउनुपर्छ प्रकृतिको महत्त्व, जनावरको महत्त्व, रुख वन जङ्गलको महत्त्व, उनीहरूको पनि परिवार हुन्छ भन्ने कुराहरू होइन। त्यसपछि उनीहरूमा मानवता भर्नको लागि, बढाउनको लागि एकदमै ठुलो ठाउँ हो क्या यो प्रेरणा दिने। अनि यसले गर्दा पनि भविष्यका मान्छेहरू चाहिँ युद्धमा नभएर शान्तिमा, मानवतामा, सबैको सह अस्तित्वमा चाहिँ विश्वास गर्छन् नि त। यहाँ चाहिँ बच्चा बच्चीको लागि कलर गर्नको लागि कलर पेन्सिलहरू, चित्रहरू होइन। अनि एकजनाले एउटा मात्रै लिन मिल्ने रे, मैले सोधेको ल्याऊ भनिरहेछ। मैले यो लिन्छु, यो नै लिन्छु। It's okay, danke danke sehr nett. कति जाति हुनुहुँदो रहेछ, चारवटा लिए पनि हुन्छ रे, तर म त्यस्तो ग्रेडी बन्दिनँ, एउटा लिन्छु। यो चाहिँ होइन, यो पार्कलाई सहयोग गर्नको लागि पैसा सिक्का हालिदिएपछि सुइँ घुमेर त्यहाँ जान्छ है के भनिरहेको छ त्यो ठाउँ रे। कस्तो राम्रो आइडिया। मैले चाहिँ अघि पैसा हाल्दा सजिलो जान्छ भनेको घुमेर जान्छ भनेको गर्नुहोस्। हिय मलाई थाहा थिएन, यहाँ राखेपछि घुमेर जान्छ अरे। Eins, zwei, drei।
हाँ, ये कर लो पहले।
अघि चाहिँ मलाई थाहा नभएर सिधै यहाँ छोड्दै थिएँ, स्वाट्ट गइहालेको थिएँ होइन। यहाँ आएको भने कति रमाइलो एक्सपिरियन्स के। आएँ फेरि ला पैसा चाहिँ गयो मेरो, केही छैन। म के होइन कतिचोटि यो ठाउँमा आएँ होइन, तर यहाँभित्र कहिले छिरेको थिइनँ। यस्तो राम्रो एक्सपिरियन्स गर्न पाइने, अनि कलर गर्न पनि पाएँ, तर सबै त भ्याइनँ होइन। अब घरमा पनि मेरो कलरहरू छ, घरमा गएर गर्छु। तर कस्तो राम्रो एक्सपिरियन्स के। अब यहाँ बिट्टे भित्र आउट एन्ड भेगन ब्ल्याक ओके। अनि यहाँ चाहिँ होइन बाटो नछोड्नुहोस् भनिरहेछ। उयो कमिलाको खोर चाहिँ होइन, अब खोर त के भने कमिलालाई त थुन्न सकिन्न, तर मेन गुण चाहिँ त्यहाँ छ के। कस्तो राम्रो मिनिङफुल के। यहाँ चाहिँ हेरेर हिँड है बाटोमा, हामीले तिमीहरूको बाटो, हामी बाटो काटिरहेको हुन्छौँ भनेर भनिरहेको छ। जे होस् यो चाहिँ हो कमिलाको। अनि खुट्टा उठालिराख्नुपर्छ, ऊ त्यहाँ कमिलै कमिला छ। अनि यसरी खुट्टा चाहिँ होइन, किनभने फेरि टोकिदियो भने त यहाँ रोटे कमिलाहरू छ, सिधै दिन्छ। त्यहाँ लेखिरहेको छ कि अहिलेसम्म विश्वमा होइन 15,000 भन्दा बढी थरीको कमिलाहरू पाइसक्यो अरे होइन। अनि जर्मनीमा चाहिँ त्यो मध्ये 100 तरिकाको छ। यो ट्याकट्याक आवाज चाहिँ मैले खुट्टा उचालिरहेको छु, किनभने कमिलाले जुत्तामा नटाँसिस् भनेर होइन। अनि त्यो चाहिँ 100वटा मध्ये होइन के अरे उनीहरूले 7वटाले चाहिँ यत्रो ठुलो गुणहरू बनाउँछन् रे होइन, 4वटा चाहिँ एकदम डेन्जरस छन् रे। ल आमा देखिन्छ कि नै, बच्चाहरू पिङ खेलिरहेको छ, घमाइलो दिन्छ, कति आनन्द हो कि। अब यताबाट भित्र छिरेपछि चाहिँ अनि मृगस्थली जस्तो मृगहरू बाहिरै खेलेको त्यस्तो देखिन्छ है। अनि कस्तो सिङ रहेछ यसको त। हाय, मसँग छैन घाँस, यसको सिङ मन पर्यो मलाई।
Versuch, langsam, einfach das.
के साहब डाक्के दियो लिगोलेन। जस घरबाट खानेकुराहरू ल्याएर दिनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। अनि डार्विनको एउटा नियम छ कि ओरिजिन अफ स्पेसिसको त्यो भन्ने बुकमा चाहिँ स्ट्रगल फर एक्जिस्टेन्स भन्ने एउटा नियम छ। त्यो चाहिँ के भने जो चाहिँ टाठो बाठो चलाख छ नि ऊ नै सर्भाइभ गर्छ नेचरमा चाहिँ होइन। नेचरको चाहिँ एउटा छान्ने प्रक्रिया के हो भने जो चाहिँ होइन शारीरिक रूपमा तन्दुरुस्त छ अनि त्यसको टाठो बाठो चलाख छ ऊ नै कालान्तरमा गएर त्यही प्रजातिहरू नै सर्भाइभ गर्छन् भन्ने डार्विनको चाहिँ त्यो छ एउटा त्यो थ्योरी अफ ओरिजिनको भन्ने बुक चाहिँ त्यो धेरै पहिला लेखेको बुक होइन। अनि त्यही हो कि त्यहाँ पनि के कुनै कुनै चाहिँ लाटो उच्च बिचरा पछाडि पछाडि छ, जो टाठो बाटो छ तारभन्दा बाहिर मुख ल्याइ ल्याइ ज्याम के ज्याम खान खोज्छन् होइन। मान्छेले नै दिनै पर्यो फेरि। अनि त्यही हो कि सर्भाइभ गर्नको लागि पनि टाठो बाटो चाहिँ हुनु जरुरी छ, अर्कालाई मर्का नपारिकन फेरि है। फेरि मैले चाहिँ होइन पहिला पहिला आउँदाखेरि चाहिँ यो रुखहरूको डाले घाँसहरू डालाहरू भन्छ नि, यो आफै हातले चुडालेर खान दिन्थेँ होइन। अब अहिले चाहिँ फेरि म एक्लै एक्लै भन्दा पनि म धेरै पछि आएको भएर त्यो गरौँ कि नगरौँ भनेर सोचिरहेको छु। अहिले त्यहाँ रुखहरूको आफूले पुग्ने डालाहरू छ भने चाहिँ त्यो लुछेर अनि जनावरहरूलाई खुवाउन पाइन्छ जे होस् होइन। जथाभावी चाहिँ गरिदिनु भएन, रुखै मर्ने गरेर चाहिँ होइन, तर ठिक्क ठिक्कको हाँगाहरू लुछेर खुवाउन चाहिँ मिल्छ। तर मेन कुरा भनेको यहाँको जनावरहरू कता कता छन् भन्ने कुरा हो। पहिला चाहिँ यो भरि यो देखेको फाँटभरि मृगै मृग हुन्थ्यो होइन, अहिले मैले देखिरहेको छैन। दिउँसो भएर यसो सुस्ताउनलाई कतै बसेको पनि हुनसक्छन् होइन, यसरी सुस्ताएर बसिरहेको छन्। ओहो सरी सरी, कति धेरै नै रहेछ नि, सबले मलाई हेरेर अक्वर्डै बनाइदिए है, मान्छेहरूले पनि हेरिरहेछ। ल घाँस खान आइज, अब उता खान्छ होला। Ich habe leider gar nicht jetzt. Und der gibt noch Affe. यहाँ ठुली किन एक्लै बस्यो कि ल? तिमी त एक्लै बस्यौ। कम। बिचराको खुट्टा भाँचे जस्तो छ। आमा ओ चौरभरि अब फिजिन थाल्यो नि त ऊ। उता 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 जान थाल्यो, जता मिठो उतै जान्छन्। अब यो म घाँस लिएर हिँडिरहेको छु, कसले खान्छ भनेर कसैले खाइरहेको छैन है। फुच्चेहरू बिचराले नि मसँग घाँस मागेर खुवाउन खोजेको, यिनीहरूले के खान्थे ल, खाँदैन। आए आए। ओहो कम
Guck, wer zu hinkommt.
स्याउ चाहिँ खान एकदम मन पराउँदो रहेछ ल। अब म नेक्स्ट टाइम आउँदाखेरि स्याउ अङ्गुरहरू लिएर आउँछु। यस्तो हरियो परियो खायो भने तेरो आँखा तिखो हुन्छ नि त।
Oh mein Gott, ich hatte eine.
यस्तो हरियो खानु पर्यो, अनि बिहान बिहान व्यायाम गर्न जानु पर्यो। अलि मोटाइ छ, बोसो धेरै छ शरीरमा कान्छीको।
Hallo? Hallo? Will jemand das?
उसले सोधिरहेको छ कसले। It's okay, it's and
Hallo? Hi. Nee, nein, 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 nein. Oh.
ah, geschafft.
Liste, ne? Warte, warte, Samir. Warte,
Oh.
warte, hier, hier. Hier, bitte.
हाँसको त एक्लै हुनुभएछ हाँस दिदी। कसलाई खोज्दै हिँड्नुहुन्छ, कसलाई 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 कसलाई। अब चाहिँ जे होस् मान्छेहरू पनि धेरै धेरै आउन थाले होइन, अनि उनीहरू पनि फेरि धेरैभन्दा डराउँछन् नि त, अनि चर्न थाले। अब ऊ यता अगाडि चाहिँ कुखुराहरू छ बच्चाहरूको लागि, हाम्रो इभन मेरो लागि पनि युनिक एक्सपिरियन्स के।
यसरी मैले कहिले नजिकबाट देखेको थिइनँ नि त। अनि खुवाउँदाखेरि पनि क्या आनन्द लाग्ने, तर मलाई थाहा भएन कि स्याउ केराहरू यिनीहरूले यस्तो मजाले खान्छ भनेर। मैले चाहिँ पहिला चाहिँ यो डाले घाँसहरू नै दिन्थेँ, अहिले पनि त्यही गरेँ। अब नेक्स्ट टाइम आएँ भने चाहिँ स्याउहरू फलफुलहरू लिएर आउँछु ल। यहाँ चाहिँ हाम्रो वन कुखुराहरू छ के अरे के भन्छ अरे हाम्रो कालिजहरू छ। सिटी बजाउन आयो भने त नजिक नजिक आउँछ। देखेँ डुलिरहेको छ, तिनजना रहेछ कालिज। कति धेरै रहेछ अहिले त, पहिला यत्रो धेरै थिएन होइन। एउटा त कति राम्री हो, रङ्गी चङ्गी, हाम्रो डाँफे जस्तै कि कति धेरै कलर रहेछ एउटाको त। ऊ त्यहाँ सिटी बजाउन आयो भने चाहिँ मलाई त्यस्तो जोडले आउँदैन होइन, नजिकै आउँछ कहिलेकाहीँ चाहिँ। ओठ सुके जस्तो भयो गर्मीले। को हो को हो को हो को हो, एउटा आउँदैन त है। यसरी सिटी बजाउँदा त कतिजनाले हेरिसक्थ्यो अहिले। चराले भाउ दिएन, चराले शुद्ध भाउ दिएन सिटी बजाउँदाखेरि। ओए कान्छी, कहाँको तोर्पे आएर जिस्काइरहेछ, साइड हानिरहेछ भनी होला नि के। दाना पानी खाइरहेछन्, उतै बसिरहेछन्। जे होस् एउटा एक दुईवटा यता छन् होइन। ए अँ जे होस् राम्रा राम्रा छन्। यो काली चाहिँ त हो नि होइन र, ऊ त्यहाँ छ। ल खुल्दा सिमसिम खोलो, प्लास्टिक बोतलहरू नल्याउनुहोस् रे होइन। यो चाहिँ जङ्गली बिरालो हो यहाँ भएको चाहिँ। अब यस्तो झाडीमा ऊ देखियो त, ऊ त्यो ब्राउन कलरको आफ्नो रौँहरू सफा गर्दै बसिरहेको छ। कान्छी म्याउ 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 गर्न नि आएन कि मलाई त, राम्रोसँग म्याउ गर्ने भने आउँथ्यो कि, आफ्नो सफा गर्दै बसिरहेको छ। म्याउ म्याउ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अर्को उताबाट झ्याममा आइदिएला चितुवा फेरि। म्याउ। त्यसलाई बाल छैन मेरो आफ्नो सरसफाइ। आज त्यसको नुहाउने दिन रहेछ, सरसफाइ गरेर बसिरहेको छ। फुटर फेरबोटेन खानेकुरा चाहिँ यसमा अब बिरालोलाई त के माछा मासुकै हो, त्यो त दिनै भएन नि। अब यहाँ चाहिँ बस्छ हाम्रो भालु होइन। अनि पानीको छमछम आवाज आइरहेछ। ऊ त्यहाँ खोर छ, त्यहाँ बस्छ, घरिघरि मात्र निस्किन्छ, नत्र त्यहीँभित्र बस्छ। अब अहिले त देखेन होइन। त्यो भेडाहरू चाहिँ होइन ऊ उहाँ हो होइन, आँखाले चाहिँ देखिन्छ, अब क्यामेरामा चाहिँ देख्ने कुरा भएन, त्यही पनि हेरौँ। कान्छी यहाँ आऊ त, ओ पल्ला गरे कान्छी यहाँ आऊ त, यहाँ तिमीसँग एउटा कुरा गर्नु छ के, यहाँ आऊ न। मौरीदेखि सावधान रे के, बाहिर घुमिरहेको पनि हुनसक्छ, टोक्न सक्छ भनेर। मौरीको चाकाहरू, मौरी यहाँ बिस्तारै मह भरिँदै रहेछ ल। यो सबै मह उत्पादन हुन्छ यहाँ। अनि त्यसपछि यहाँ चाहिँ मौरीको प्रजाति, उनीहरूको काम अनि कसरी बनाउँछ एभ्री इन्फर्मेसन छ। कर्मी मौरीले चाहिँ फुलको रसबाट मह लिएर घारमा आउँछ। कति राम्रो कामको वर्गीकरण अनि कस्तो राम्रो के प्रेजेन्टेसन के यो। हेर्नु न यहाँ के गमला, यो फुल भयो, फुलबाट कर्मे मौरीले मह यसरी रस यो भाँडा जस्तोमा, एक्चुअली त होइन तर रिप्रेजेन्टेसन यसरी लिएर आउँछ। अनि यहाँ यस्तो चाकामा राख्छ। अनि उनीहरूले पनि यो लार्भालाई खानेकुराहरू यसरी चम्चाले खुवाइदिरहेको, सरसफाइ घार सफा गरेको होइन, र यो लार्भाको आफ्नो पालन पोषण गरेको। रानी मौरी रिल्याक्स गरेर बसिरहेको छ। अनि यो चाहिँ घारको सुरक्षा गर्न मौरी बाहेक अरू जनावर, अरू के अरे इन्सेक्टहरू, झिँगाहरू छिर्न दिँदैनन् कि यिनीहरूले। त्यस्तो कि कस्तो राम्रो रिप्रेजेन्टेसन गरेको, मिनिङफुल। चाहिँ म अब एउटा कुरा देखाउँछु मेरो जिग्रीलाई। ल, मेरो जिग्री यहाँ एक्लै बसिराख्नु भएको छ। म नमस्ते गरेर कुरेर बस्नुभएको छ। अब हजुर त आउनुहुन्न, हजुरलाई भेट्न मै आउनुपर्छ पटक पटक होइन, आरामै होइसिन्छ भनेको। जिग्रीको एउटा हात कसले काटिदिइसकेछ यार, कुन चाहिँ हरामीले हो, अपाङ्ग बनाइदिएछ जिग्रीलाई बिचरा। पहिला त कति राम्रो हुनुहुन्थ्यो नि, अहिले एउटा हातै काटिदिएछ। अनि पैतालाको छापहरू, भ्याकुताको बच्चाहरू, चेपागाँडाहरू देखिरहेको छु। My God, यो सबै देखेको माछा होइन, चेपागाँडाहरू हो। यो चाहिँ हाम्रो बाह्रसिँगे दाइ। यहाँ आएदेखि नै बाह्रसिँगे चाहिँ राम्रोसँग हेर्न खोजिरहेको थिएँ होइन। अघि चाहिँ सुरुमा जाने बेलामा चाहिँ हेर्न पाएको थिइनँ, अझै ठ्याक्क देखेँ। अनि सिंहहरू त डेन्जरै होइन, यस्तो स्वाट्ट टाउको हल्लाउँदा त मलाई अरूसँग नलागेको डर चाहिँ क्या लागिरहेको कि, धन्न बिचमा तारबार त छँदैछ, तैपनि सिंह देखेपछि चाहिँ होइन हानिहाल्ने हो कि जस्तो। तर बिचरा घाइते भएछ, सिंहको एउटा भाग नै भाँचेर आलै घाउ है। तर यहाँ मेडिकल स्टाफहरू त छँदैछन् जस्तो चाहिँ लाग्छ, उनीहरूले राम्रोसँग त्यसो केयर गर्छन् जस्तो चाहिँ लाग्छ। अब चाहिँ म बिस्तारै निस्किनु पर्यो, सबै हेर्न पर्ने कुराहरू हेरेर। कति कुराहरू त म पहिला आइरहेको भए नि मेरो लागि पनि नयाँ ठाउँहरू कि, मस्त कस्तो राम्रो एक्सपिरियन्स भयो, एकदम खुसी लाग्यो, एकदमै वर्थ it. त्यही त मैले अघि पनि भनिसकेँ, फेरि पनि डुसेल्डर्फको वरिपरि बस्नुहुन्छ अथवा नजिकै बस्नुहुन्छ, यहाँ आउन मिल्छ भने चाहिँ यो चाहिँ आएर यहाँको ठाउँ एक्सपिरियन्स गर्नु, आफ्नो बच्चाहरूलाई ल्याएर प्रकृतिसँग जनावरहरूसँग नजिक गराउनु एकदमै राम्रो एक्सपिरियन्स पाउनुहुनेछ है त। देखेँ देखेँ भेट्दिनँ कि जस्तो लाग्छ, तर आइसक्रिमको गाडी देखेँ। सो आइस पसलमा आएँ, दाइले कुन खाने हो भनेको तपाईँको फेभरेट दिनुहोस् ल, मलाई सरप्राइज गर्नुहोस् भनिरहेको छ, अब दिनुहुन्छ। Thank you for the ice. कस्तो जाति होइन, तेरो च्यानलको नाम दिएर होइन, अनि म चाहिँ त्यस्तो प्रख्यात चाहिँ छैन, नेपाली भाषामा गराउँछु भने मलाई दिनेर लाज लाग्छ कि फेरि त्यस्तो भन्न नि लाज लाग्छ। किन्डर सोकोलाटे उसको फेभरेट भनिरहेको छ। Nice, thank you. म बिस्तारै अब सहरतिर जाँदैछु। सहर भन्नाले अब घरमा खानेकुराहरू किन्न पर्ने छ, त्यता जाँदैछु। आइसक्रिम खाएँ, एकदम मिठो थियो। यो किताबको दुईवटा कथा जस्तो बाँकी थियो, एउटा चाहिँ पढेर भ्याएँ, अब अर्को फेरि बाटोमा पढेर यो किताब भ्याउन छ। यो पनि होइन 2018मा हाम्रो रमेश विकलले लेख्नुभएको कथाहरूको सङ्ग्रह हो, नयाँ सडकको गीत भन्ने होइन। अनि 2018मा मदन पुरस्कार पनि पाएको रहेछ। यो पढ्दै गर्दा अब अन्तिम अन्तिम चरणमा आउँदै गर्दाखेरि चाहिँ त्यतिखेरको समाज, त्यतिखेरको राजनीतिक अवस्था, त्यतिखेरको मान्छेको जीवनशैली, गरिबी, अभाव, त्यो सबै कुराहरू क्या प्रष्टसँग, अनि अहिले प्रयोगमा बोलीचालीमा नआउने नेपाली शब्दहरू छ कि यो किताबमा। अनि गाली गलोजको भाषाहरू पनि एकदमै त्यो त्यतिखेर सेन्सर भन्ने कन्सेप्ट नै थिएन कि जस्तो पनि लाग्यो है। एकदमै त्यो हुन्छ नि हामीले बोलीचालीमा पनि प्रयोग नगर्ने गाली गलोजको भाषा पनि एकदम खुलेरै लेखेको छ। त्यो चाहिँ मलाई अलि अचम्म पनि लाग्यो। अनि किताब चाहिँ एकदमै राम्रो छ। प्लस के भन्न मन लाग्यो भने यो किताबमा भएको प्रयोग गरेको एक दुईवटा बिम्बहरू के, बिम्ब भनेको चाहिँ मेटाफोर होइन, त्यसले चाहिँ मलाई यस्तो इन्सपायर गर्यो कि एक दुईवटा चाहिँ यस्तो राम्रो। अनि गजल पनि लेख्न मलाई एकदमै प्रेरणा पनि दियो। एउटा बिम्ब चाहिँ होइन कस्तो छ भने लाजले चाहिँ गालामा अबिर फुले कि भन्ने छ कि, गालामा गाला रातो हुनुलाई चाहिँ कस्तो मजाले गालामा अबिर फुलेपछि भनेर कस्तो मजाले लेखेको छ। यो पछाडि देखेको भवन छ नि, यहाँ चाहिँ मैले पहिला 2 महिना जस्तो साइकोलोजीको प्र्याक्टिकल गर्नु पर्थ्यो कि, साइकोलोजी पढ्दाखेरिको एउटा के थियो अरे त्यो गर्नुपर्ने अनिवार्य शर्त जस्तो थियो, त्यहाँ गरेको थिएँ। भित्र चाहिँ छिर्न मन लागेन, तर कस्तो नोस्टाल्जिया जस्तो भयो। अनि यहाँबाट पनि मैले जिन्दगीको धेरै कुराहरू सिकेको छु, धेरै बिरामीहरू भेटेको छु। एउटा राम्रो राम्रो नराम्रो मिक्स एक्सपिरियन्स। राम्रो यो अर्थमा चाहिँ मैले धेरै सिकेँ, नराम्रो यो अर्थमा कि धेरै बिरामीहरूको जिन्दगी देख्दाखेरि चाहिँ एकदमै दुःख लाग्दथ्यो। त्यो समय सम्झिँदाखेरि अहिले कस्तो मुटुमा चाहिँ चिसो भएको जस्तो, के कुराले घोचेको जस्तो पनि फिल भयो। मैले होइन पहिला आफूले त्यही त मनोरोगीहरूसँग बिताएको समयहरू सम्झेँ होइन, यो नेपालीमा भन्दाखेरि चाहिँ मनोचिकित्सालय हो नि त, त्यहाँ मैले आफूले बिताएको समय सम्झेँ। अनि के भन्नु मन लाग्यो भने चाहिँ सबैजनाले आफ्नो शरीरको त छँदैछ घाउहरू, दुख बिमारहरू देखिन्छ, तर दिमागको चाहिँ एकदमै गाह्रो छ नि त थाहा पाउन पनि, पहिचान गर्न पनि। सबैले आफ्नो मानसिक स्वास्थ्यको चाहिँ एकदमै ख्याल राख्नु होला। आफ्नो मात्रै नभएर आफ्नो वरिपरि भएका आफ्नो आफन्त, इष्टमित्र, साथीभाइ को कस्तो अवस्थाबाट गुज्रिरहेको छ, अलिकति अरूसँग पनि बोल्दाखेरि सबै कुराहरू सबैको आफ्नो लगायत सबैको मानसिक स्वास्थ्यको चाहिँ एकदमै ख्याल राख्नु होला भन्ने सबैलाई मेरो, किनभने जिन्दगी चाहिँ एकदमै गाह्रो बनाइदिन्छ कि, एकदमै हुन्छ नि जिन्दगी बाँच्नै नसक्ने टाइपको बनाइदिन्छ। अनि फेरि धेरै बिरामीहरू त पोइन्ट अफ नो रिटर्न भन्छ होइन, जस्तो अब निको नहुने बिन्दुमा पुगेर पनि अब यत्तिकै जिन्दगी खेर गएको पनि मैले कति धेरै देखेको थिएँ यहाँ काम गर्दाखेरि। सो सबैले आफ्नो लगाएर आफ्नो वरिपरि भएको सबैको मानसिक स्वास्थ्यको चाहिँ ख्याल राखौँ, के कस्तो छ सोधौँ, बोल्दा नरम बोलौँ, मिठो बोलौँ, यस्तै कुराहरू नै हो। फाइनली अब यहाँबाट बस पनि पाइन्छ अथवा सिटी सेन्टर जाने ट्रेन पनि पाइन्छ, ट्राम के ट्राम स्ट्रासेबान भन्छ। अब त्यो लिएर चाहिँ म सामानहरू किन्न जान छ अब चाहिँ।
बोले नि। कति राम्रो देखियो त अहिले त फोटो।
Ja, jetzt das Foto wird jetzt mal bewusst.
बाको पनि कुकुर थियो रे, श्रीमतीसँग छोडपत्र हुँदा लिएर गइदियो भन्दै पिर मान्दै हुनुहुन्छ।
Ja, jetzt wird das was.
बल्ल पाएँ।
Alle zurück, nochmal aufs Platz. Zurück auf. Du kommst aus Nepal?
Da hatten wir auch so viele Hunde zu Hause.
Ach was, ja, aber Nepal ist doch nicht viel Schnee.
Und
Ist da nicht Schnee oben in den Bergen immer? Schnee?
ist doch, ja, ne?
Viel Schnee, ne? 8 Kilometer hoch, der Berg, ne?
Sogar mehr als
8 Kilometer hoch.
8800, fast 9 Kilometer.
Ja. So hoch wie die Flugzeuge fliegen.
यो पार्कमा आनन्दले पढ्छु एकछिन भनेर आएको त कहाँ कुकुरको फोटो सेसन, बासँग गफ होइन।
So ist aber hier
अनि सगरमाथा भएको देशबाट आएको भए त सगरमाथाबाट त हवाईजहाज त तलै देखिन्छ होला नि उडेको भन्नुहुन्छ। अब म अहिलेसम्म पुगेको छैन सगरमाथा। सगरमाथा पुग्न पनि सजिलो छैन नि त, अति पैसा लाग्छ।
Ist da eine Kamera dran?
Das ist doch auch eine,
Und da, was ist da unter? Jetzt ist das Batterie.
das ist doch better hier.
Alles Batterie, ne?
Alles better. Das war auch, also, ist einfach zum Tragen, ne?
Ja, aber du kannst auch mit dem Handy, ich habe auch ein Handy, kann auch mit Foto, mach auch Foto, ne? Auch gut.
Ja, aber der ist einfacher als Handy.
Da kannst du auch ein Movie mitmachen, Movie.
So म चाहिँ यो एसियन सपमा चाहिँ अस्ति मैले यहाँबाट आँप लिएर गएको थिएँ कि एकदमै मिठो थियो, छ कि भनेर आएको आँप चाहिँ रहेन रहेछ। अनि भोलि आउँछ अरे। यहाँ हाम्रो मोमो के, हाम्रो मोमोहरू यति धेरै मोमोको आइटमहरू छ। Chicken, vegetable, pork, fried rice.
Die war aber gut gekleidet, man sieht das, ne? Und alle im Bus haben die auch immer freundlich begrüßt und so. Ich denk, pass auf. Und dann hat die so eine Tasche, Einkaufstasche und noch eine, da habe ich gefragt, can I you help mit the bag?
Okay, can I help you with the bag?
Mit the bag.
Okay.
Ja, und ich habe die Tasche, die große Tasche, habe sie rausgetragen aus dem Bus, ne?
Okay, okay.
Und dann habe ich so gestanden, ich zeig dir mal, die große Einkaufstasche, ne? Große. Normal so groß, ne?
Okay, okay.
Und hab so gestanden, so, weil wie ich früher noch jung war, da hab ich gelernt früher.
Okay. Ah, auf Englisch.
Ich hab Kofferschmied habe ich gelernt.
Okay, okay.
Und die Gesellen haben wir so unterhalten, wenn man einen Koffer hält, dann gibt man den Koffer so in die Hand. Also man stellt die nicht so hin, sondern man macht so.
Ah, einfach so, ne.
Also wenn man früher gab es ja an den Zügen auch Service immer, an den Bahnhöfen, verstehen Sie, ne?
Ah, okay, okay, okay. Okay, okay, aber was passiert, wenn man einfach auf dem Boden?
Weil, ja nein, ich hab's aber so,
Ah, ah, okay.
hab die so gehalten, die Tasche, und die Frau hatte auch noch 3 Taschen oder so. Und dann kam, ich denke mir, hoffentlich habe ich so gehalten. Und da habe ich ihr die so gegeben. Ne? Verstehen Sie so?